अच्छा है, अच्छा है।
बहुत अच्छा। कैसा है नेपाल, कैसा लगा?
नेपाल तो बहुत ही अच्छा लगा।
बहुत अच्छा।
हाँ, क्योंकि यहाँ पर हेल्पफुल आदमी है।
ओहो, देख सकते हैं भाई,
बहुत हेल्पफुल।
बहुत हेल्पफुल है।
हाँ, अभी कौन दुनिया में कहाँ पर किसको कौन खाना देता है, खाना देने के बाद पैसा भी देता है, कौन देता है, किधर देता है, किस देश में देता है, हमको तो नहीं पता।
ओहो, कहाँ से भाई? देख।
हम तो पहला नेपाल घूम रहे हैं।
हेलो, तपाईँ कुन ठाउँबाट?
हेलो, मिलन चौक,
मिलन चौक। इंडिया कौन सा जगह से?
बिहार मोतिहारी जिला।
ओहो, बिहार मोतिहारी जिला से भाई। नेपाल में इतना प्यार मिल रहा है। हजुर होइन, हामी क्याम्पिङ गर्ने आन्टी। हजुर आफ्नै छ उता। हजुर हजुर हजुर, भोलि त निस्किहाल्दैन। और भाई ये मेरा फर्स्ट ब्लॉग है। Hello YouTube family, good morning. फेरि पनि स्वागत छ मेरो एउटा नयाँ ब्लगमा। र आजको ब्लग चाहिँ पोखराबाट सुरु हुँदैछ, हेर्न सक्नुहुन्छ। आज चाहिँ 21 गते है साथीहरू, 21 गते। आज चाहिँ भोटको दिन छ, पुरा बन्द छ, एउटा पनि गाडीहरू देखिँदैन पोखरामा, पुरा बन्द छ। म 2 बजेतिर करिब निस्किरहेको छु पोखरादेखि मुस्ताङ, मुक्तिनाथ, अप्पर मुस्ताङको लागि है। र यहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ, 2-3 दिन बस्यो अङ्कलहरूमा। अङ्कल हाई दिनु पऱ्यो।
हेलो,
ल हेलो, है ब्रदरहरू आउनु भएछ। ल अब हामी चाहिँ 3 जना है। नमस्ते, हर हर महादेव है।
महादेव भाई।
देख सकते हो यहाँ पे भी ब्रदर आ चुके हैं।
अच्छा है, अच्छा है।
बहुत अच्छा। कैसा है नेपाल, कैसा लगा?
नेपाल तो बहुत ही अच्छा लगा।
बहुत अच्छा।
हाँ, क्योंकि यहाँ पर हेल्पफुल आदमी है।
ओहो, देख सकते हैं भाई। हेलो,
हेल्पफुल ही नहीं, बहुत हेल्पफुल।
बहुत हेल्पफुल है।
हाँ, अभी कौन दुनिया में कहाँ पर किसको कौन खाना देता है, खाना देने के बाद पैसा भी देता है, कौन देता है, किधर देता है, किस देश में देता है, हमको तो नहीं पता।
ओहो, कहाँ से भाई? देख,
हम तो पहला नेपाल घूम रहे हैं। तो नेपाल में तो हम बिहार मधुबनी से हैं।
मैं भी पहला बार ही नेपाल घूम रहा हूँ। बिहार मधुबनी जिले से ब्रदर?
मैं आरा बिहार से।
अरे बिहार से। हमारी जो जर्नी है मुक्तिनाथ और मुस्ताङ के लिए हमारे 3 साइकिल एक साथ रहेंगे। और नेपाल के फ्लैग देखो भाई, 1 2 3, यहाँ पे इंडिया के फ्लैग देख सकते हो, ये सारा लगा के चल रहा है। यहाँ पे सोलार भी है। आज से हमारी जर्नी होगी 3 साइकिल एक साथ। देख सकते हो इलेक्शन के टाइम में पूरा बंद हो चुका है, पूरा रोड पूरा खाली खाली सा नजर दिख रहा है। हामीहरू निस्किरहेको छौँ यहाँबाट। ल अङ्कल, अब फेरि भेटौँला आएपछि।
सुनिए ना, ये ऐसा वाला इधर नहीं मिलेगा।
ल
हाँ, तो ये वाला अच्छा है,
कैसा वाला ये मिल जाएगा दुकान पे, पर आप तो बंद है, कहीं मोबाइल दुकान मिलेगा तो मिल जाएगा।
ये चलिए आगे देखिएगा, होगा दुकान।
ठीक। अब हामीहरू यहाँदेखि 3 जना छौँ, नेपाल दुईवटा ब्रदर चाहिँ इन्डियाबाट हुनुहुन्छ। अब यिनी भाइहरू आयो होइन इन्डियाबाट।
जा रहे हैं मुक्तिनाथ
अब यसो इन्स्टाग्रामहरू सोसियल मिडियाबाट कन्ट्याक्ट गरेर आज पोखरामा पुग्यो।
साइकिल से। मुक्तिनाथ से वापस आएंगे तब पोखरा घूमेंगे।
अब पोखरादेखि हामी सँगै 3 जना जान्छौँ। अब यहाँदेखि हामी यतै बसेको थियो, अङ्कल थियो, अङ्कलको रुममा।
चलिए भैया, मिल के अच्छा लगा आपसे। आप भी देखिए है।
भोलिको दिन यहाँ हामी पुगेको थियो सर्लाहीदेखि।
होगा भी नहीं।
यिनीहरू पुरा देशी साइकल छ, उहाँ देशी साइकल पुरा छ, त्यो पनि लोड छ।
टायर पनि हालेर राखेको छ क्या ट्युबहरू।
हजुर ट्युबरी हुँदैन, पङ्चरको सर्किटहरू राखेको हुन्छु बनाउने। अब जहाँ पङ्चर भयो भने हामी त्यहीँ रोकेर बनाइहाल्छौँ पम्पहरू। यसो
जो जैसा हम साइकिल में देख रहे हैं ना, ओरिजिनल नेपाल।
पानी पर्न लाग्यो फेरि रेनकोट सेनकोट छ क्या?
अब पर्यो भने रोकिहाल्छु कतै, के गर्नु।
ए ल ल ल ल ल।
ल हस्, गो गो एभ्री वान हिँड्नु।
पहाड उहाड से गाउँ
सो गाइस, बाटो चाहिँ एकदम क्लिन र एउटा पनि गाडी चलिरहेको छैन, हेर्न सक्नुहुन्छ तपाईँहरू, एउटा गाडी छैन है, पुरा बाटो क्लिन छ। त्यो साइड जाओस् या यो साइड जाओस्। अहिले गाइस हामी बस पार्कमा पुगिसकेछौँ। बस पार्कमा पनि एउटा बसहरू चलेको देखिरहेको छैन मैले, किनकि गाइस इलेक्सन छ नेपालीहरूको होइन। आज राजा मन्त्री भनौँ न भोट, उहाँ चाहिँ ब्रदरहरू हिँडिराख्नु भएको छ अगाडि अगाडि, हाम्रो सान लिएर है, नेपाली फ्ल्याग लिएर हिँडिराख्नु भएको छ। र पुरा खाली, अगाडि पनि खाली पछाडि पनि खाली, पुरै रोड खाली छ। अब हाम्रो चाहिँ बाटो चाहिँ दाहिनेको तर्फ छ, हामी मुस्ताङको लागि गइरहेछौँ। र त्यो अगाडिको जुन बाटो देख्नुभयो त्यो चाहिँ लेक साइडको छ, अब पुरै खाली छ। आज इलेक्सनको कारणले गर्दा पुरै बाटो खाली छ। हाम्रो दाईहरू, अङ्कलहरू, आन्टीहरू, आमाहरू सब चाहिँ भोट खसाल्न जानु भइरहेको छ। यता दाई चाहिँ भोट खसाएर आइरहेछ। गाइज हामी आएको थियौँ थापा ओइल स्टोर पेट्रोल पम्पमा 5 मिनट सुसु गर्नको लागि, तर ब्याड लक न भोटको कारणले बाथरुमहरू सबै बन्द छ। बाहिर त खुलै छ तर बाथरुम पुरै बन्द छ। हेर्न सक्नुहुन्छ रोडमा एउटा गाडी पनि चलिरहेको छैन, अगाडि पनि र पछाडि पनि। अब हामी चाहिँ थकाली भान्साघरमा गएर केही खान्छौँ र टोयलेट सोयलेट यताउति गर्छौँ है साथीहरू। र हाम्रो डिस्टेन्स चाहिँ 10-15 किलोमिटर अझै चल्छु। र मौसम हेर्नु पुरै पानी पर्ने अवस्था छ मौसम। सो गाइज अहिले चाहिँ हामी मिलन चोकमा छौँ र मिलन चोकमा यहाँ चाहिँ कबाडको भनौँ न फ्याक्ट्री नै छ। अनि दाईहरूले यहाँ चाहिँ होइन काजु, बदाम, केरा अनि त्यो ऊ पनि छ, स्याउ पनि छ र प्याक गर्दै हुनुहुन्छ दाजु। दाजु चाहिँ इन्डियाबाट हुनुहुन्छ र यसो साइकल यात्रामा गर्दै क्रममा दाइले भित्र बनाउनु भयो र केही सहयोग उहाँको। यहाँ चाहिँ दाइ छ र एउटा दाइ चाहिँ अगाडि गइसक्नुभयो। हेलो, तपाईँ कुन ठाउँबाट?
हेलो, मिलन चौक,
मिलन चौक। इंडिया कौन सा जगह से?
बिहार मोतिहारी जिला।
ओहो, बिहार मोतिहारी जिला से भाई। नेपाल में इतना प्यार मिल रहा है, देख सकते हो। चारैतिर गाइस चेक जाँच भइराखेको छ हाम्रो म्यादी दाईहरूले।
भोट हाल्न जाने बेलामा
अनि यहाँ चाहिँ होइन सशस्त्र प्रहरी बल नेपाल, जुन कि मतदान गर्ने ठाउँ चाहिँ यता बायाँतर्फ बनाउनु भएको छ मतदान केन्द्र। जय नेपाल सर। यहाँ चाहिँ हाम्रो म्यादी दाईहरू हुनुहुन्छ एकदम। हजुर मुस्ताङ, अब जहिले नि पुगोस् दाई, के गर्नु, एक महिना रे, एक महिनामा कहाँ कहाँबाट घुमिहाल, एक महिना लाग्छ। गाइज अहिले चाहिँ म फेदीमा छु। यो चाहिँ ग्रिन भ्यू छारा फेदी पिकनिक स्पट। यहाँ चाहिँ हाम्रो 3वटा साइकल, 3वटा नेपालका फ्ल्याग झुन्डिराख्नु भएको छ। र म चाहिँ उता तलतिर जाँदैछु होइन, त्यो पिकनिक स्पट छ, त्यहाँ टेन्ट लाउन मिल्छ कि नै म सोध्न गइरहेको छु। आन्टीहरू चाहिँ यस्तो छ बाटो तलतिर, खोलाको पारी छ उता। ब्रदरहरू सोध्न जानुभएछ। एउटा रेस्टुरेन्ट छ, रेस्टुरेन्टको छेउछाउमा होइन, अब बस्न दिन्छ कि नै, त्यो रोडको पुरा साइडमै छ। म तल आइसकेको छु खोला पारी है। वहाँ चाहिँ एउटा पिकनिक स्पट छ र हामी चाहिँ से इधर हम रुक सकते हैं ऐसे करके बोलिए ना। अभी ब्रदर पूछेगा। पिकनिक स्पट छ।
इधर रुकने के लिए ठाउँ है।
हजुर होइन, हामी क्याम्पिङ गर्ने आन्टी। हजुर, हामीहरू साइकल यात्री छु, मुक्तिनाथ जाँदैछु। अब अङ्कलले भन्नुभएको छेउमा बस्न मिल्छ रे। अब राति भयो भने कोही रक्सी सक्सी खाएर आयो भने टेन्टहरूमा यसो हानिदिए लाज साथीले, त्यही भएर यता चाहिँ पारीतिर। हजुर आफ्नै छ उता। हजुर हजुर हजुर, भोलि त निस्किहाल्दैन। अब यता पिकनिक स्पट पनि देखेँ, बरान्डाहरू छ, त्यही भएर यता आएको। हजुर ल, यहाँ चाहिँ हाम्रो आन्टीहरूले बस्नको लागि दिनुभएको छ। अलिकता हेरौँ सर, देखते हैं। ए ल हो, यसको डर लग रहा है। पिकनिक स्पट होइन, यहाँ फेदीमा छ अहिले र यस्तो राम्रो ग्राउन्ड पाएको छु बस्नको लागि। यस्तो चाहिँ छ, कति शान्त छ यहाँ है।
फ़ोटो लीजिए और बहुत ही समय से दुर्गम रास्ता है चलने के लिए।
म गइरहेको छु अहिले साइकल लिनलाई।
पिचिंग
यहाँ हामी हिँडिरहेका छौँ त्यो पारी होइन, पिकनिक स्पटतिर हाम्रो क्याम्पिङ गर्ने व्यवस्था भेटिसक्नु भएको छ। उहाँ गइरहेछौँ आफ्नो साइकल लिएर। यो चाहिँ अफ रोड छ अलिकता, भनौँ न 100 मिटर अफ रोड छ, तर राम्रो छ व्यवस्था। टिनहरू पनि छ, खानेपानी छ होइन, क्याम्पिङ गर्ने एकदम राम्रो व्यवस्था छ। ल यो चाहिँ पुरा उकालो आयो। क्या हुआ?
आ जाओ भाई आ जाओ, हमको थक गए चलते चलते यार। ऐसा रास्ता भी है उधर।
हाँ हाँ मिलेगा ऐसा,
अरे बाप रे बाप, मिलेगा भाई, मिलेगा कहने से हमको डर लग रहा है।
जरूर जरूर मिलेगा ऐसा एक रास्ता।
और ये हमारे गुड्डू भाई आ रहे हैं अपने भतीजे को धकेलते हुए।
चलिए। ल गाइज प्लेस चाहिँ यस्तो छ बवाल तरिकाको।
ल, बवाल तरिकाको प्लेस, यस्तो ठाउँमा बस्न पाएँ आरामले होइन। अहिले चाहिँ हामी पिकनिक स्पटमा आइपुगेछौँ र पिकनिक स्पटमा हाम्रो क्याम्पिङहरू लागिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। र हाम्रो चाहिँ खाना पाकिरहेछ गाइस। फर्स्ट टाइम यसरी पकाइरहेछौँ हामी पिकनिक स्पटमा। ब्रदरहरू पनि छ, यहाँबाट चाहिँ आउनु भएको छ, 12 ज्योतिर्लिङ्ग चार धामको यात्रा गरिराख्नु भएको छ। र उहाँको साइकल म तपाईँहरूलाई हेराउन चाहन्छु है। साइकल लु, यो यस्तो साइकलबाट आइराख्नु भएको छ, पुरा देशी साइकल छ। र उहाँ चाहिँ एउटा चाहिँ गियरवाला छ। र हाम्रो चाहिँ क्याम्पिङ, मेरो क्याम्पिङ उहाँ छ, ब्रदरको क्याम्पिङ यहाँ छ। र आजदेखि हामी चाहिँ साथमा हिँड्नेछौँ, 150 किलोमिटर साथमा मुक्तिनाथ धामसम्म हामी चाहिँ हिँड्नेछौँ। र आजको नाइट स्टे ब्रदरहरूको साथमा हामी चाहिँ पकाएर खाइरहेछौँ। अब तपाईँहरू भन्नुहुन्छ कि कसरी सर्भाइभ गर्छौँ, देख्न सक्नुहुन्छ हामीहरू पकाएर खान्छौँ। कतै कतै यस्तो ठाउँहरूमा पानी सानी नभेटाएको बेला हामीहरू होटलमा खान्छौँ, नत्र हामी प्रायः जसो पकाएर नै खान्छौँ। अब कसरी खान्छौँ त्यो पनि तपाईँहरूलाई हेराइदिन्छु है, भिडियोमा बनिराख्नु होला। हाम्रो चाहिँ भात पाकिसकेछ, यहाँ चाहिँ सब्जी पाक्दैछ। अब के कस्तो छ है हेराउँछु तपाईँहरूलाई। ओ भाइ, यस्तो छ है, फर्स्ट टाइम चाहिँ हामीले यस्तो पकाएर खाँदा चाहिँ भाइहरूको कृपाले भनौँ होइन। सब ब्यागमा, यो ब्यागमा सिलिन्डर थियो, उताको पनि ब्यागमा सिलिन्डर थियो, चारैतिर यस्तो थ्याप्राखुप्री भएको छ। यहाँ चाहिँ सब मसलाहरू छ, के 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 के। अब हामी एकछिनमा यसलाई पकाएर राम्रो मिठोसँग खाने हो आज है। साथीहरू, हाम्रो सब्जी हेर्नु, ओ my God, क्या बवाल तरिकाले बनिराख्नु भएको छ। सबै मैले मसला ससला पानी सानी हालेर धनियाँको पात पनि हालिदिएछु। अब एकछिनमा हाम्रो चाहिँ सब्जी पाकिनेछ र हामी यो तिरपालमा बसेर हामी खानेछौँ। उहाँ चाहिँ दुईवटा ब्रदर आफ्नो काम गरिरहेछ, भिडियो सिडियो यताउति एडिटिङ गरिराख्नु भएको छ। म चाहिँ यसो सब्जी पकाउँदै होइन, अब यो पुरा पाकेर हामी खानेछौँ र कस्तो लाग्छ, मिठो लाग्छ कि नै तपाईँहरू देखाउने। गाइज, हाम्रो चाहिँ सब्जीहरू भातहरू पाकेर तयारी भइसक्यो र हामी अहिले खानेवाला छौँ। साथीहरू, ब्रदरहरू फास्ट छ, खाइसकेछ। कैसा लग रहा है सब्जी?
अच्छा लग रहा है।
बहुत अच्छा ना? अपने हाथ से बना के सर्वाइव कर रहे हैं। अच्छा लग रहा है ना ब्रदर? बहुत अच्छा, बहुत टेस्टी है, देख सकते हैं। राम्रो छ। ओहो, नेपाली भी बोलने आता है ब्रदर। अब हामी चाहिँ टेस्ट गरौँ के कस्तो छ है। जस्तो सुकै भए पनि आफ्नो हातको छ है साथीहरू, राम्रै होला है।
चलिए रखिए।
राम्रो छ।
थोड़ा सा और ये सब्जी सही जाना चाहिए था।
क्या?
कच्चा।
फाइनली साथीहरू, हामीहरू खाना खाएर बर्तन सर्तन पुरा माझेर होइन, पुरा ट्याक्क यो तिरपालले हामी छोपिदिएछौँ। र उहाँ चाहिँ सब यसो क्याम्पिङ स्याम्पिङ सब मैले ल्याइसकेको छौँ। र आजको बसाइ चाहिँ हाम्रो काठमाडौँभन्दा 25-30 किलोमिटर अगाडि फेदीमा भइरहेको छ। र भोलि चाहिँ हामी यहाँबाट कमसेकम 40-50 होइन किलोमिटर हिँड्छु भोलि। र त्यही हो, अब यसरी मेहनत गरिरहेको छु एउटा चौधरीको छोरो भएर। यसो सबै साथीहरू सपोर्ट गरिदिनु पर्यो। जहाँबाट हेर्दै हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, आमा बुवा लगायत सबै साथीहरूले सपोर्ट गरिदिनु पर्यो भन्ने आशा छ। आजको ब्लग यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद। जय नेपाल।